घरबाट खास 2 बजे निस्केको थियौँ हामी तिनजना, घाँस काट्ने तरिकाले टोपो लिएर गएको थियौँ। ए डिमको पछाडिपट्टि हो क्या। अनि त्यहाँ जाँदाखेरि यसो उतापट्टि सानो काँसको गाछ थियो। त्यो काँसको गाछमा तिनजना त्यहाँ घाँस काटिराखेको थियौँ। भर्खर जाँदा जाँदैको अवस्था थियो। अनि उताबाट त अचानक अगाडि नै देखा पऱ्यो क्या। देखा पऱ्यो, हामी तिनजना सुशीलाले दिदी आयो भनिन्। अनि भन्दाखेरि अब अचानक देखिहाल्यो, दौडा दौड कुन रूपमा दौडियो थाहै भएन क्या। चारैतिर तिनतिर भयो तिनजना। दौडिँदा दौडिँदै कोही वनभित्र पस्न पुग्यो। अब आफ्नो बाटो खोज्ने कुरो भएन, उसलाई छल्ने कुरो भयो। अनि म पनि वनभित्रै छेउछेउमा पुग्दा पुग्दै बाहिर निस्किन आएछु। आमालाई भित्रै लिएर गएर गरेछ, सुशीलालाई त्यहीँ छेउमै गएर म अचानक एक्लै होपलेस भएर खोलामा पछारिएँ। अनि एकछिनपछि बौरिएर फेरि गुहार माग्न घरै आएँ। दौडा दौड उसले खेद्नलाई तिनवटाले खेदेको हो क्या। कोही ठाउँ झाडीमा पनि हाम फालेँ, कोही ठाउँ पानीमा पनि।
कस्तो थियो त्यहाँ, कति नजिक जति थियो त्यहाँ आएको थियो हात्ती चाहिँ खास
नजिकै यही टाउको छ नि, यति कतिको दुरी छ, नजिकै हो क्या।
तपाईँसँग त्यतिको दुरीमा नजिकै थियो?
आमालाई अब झ्यापझुप्पै धेरै दौडिनु सक्नु भएन, सबै वरिहाल्यो। अनि त्यस एउटा मात्रै हो, ठुलो
एउटा मात्रै थियो हात्ती?
जस्तो कुनै केही कारणले गर्दा कसरी देखेर अथवा एकैचोटि देख्यो कि अथवा
छ। अचानक अब हामी तिनजना आफ्नै गफको तालमा काटियो। अहिलेसम्म यस्तो घटना घटेकै थिएन, तर आहा भन्ने त थाहा थियो। त वारामा काँस हेर्ने के छ भन्ने भएर सानो काँसको गाछ थियो, अचानक त्यहीँ देखिए। दौडिँदा दौडिँदा तिनतिर भयो, कोही कता कोही कता, त्यस्तो भएर अचानक
पछि राति पनि आयो घरतिर भन्ने कुरो फेरि के हो?
आएको थियो, घरतिर आएको।
उनैको घर आएछ राति त फेरि।
घरै आएर
जस्तो त्यो घटनाबाट बाँचेपछि अथवा त्यो घटनाबाट उम्किएपछि कस्तो अनुभव भयो, के नयाँ जीवन पाएको जस्तो महसुस गर्नुभयो कि
मलाई त यो जीवन पाउँछु जस्तो लाग्थेन है, तर अकस्मात म यो ठाउँमा कसरी आएँ? उसको र मेरो दूरी त जम्मा 2 मिटरको फरक थियो, जम्मा 2 मिटर।
जम्मा 2 मिटर।
सुशीलालाई ढाल्यो, अनि ढालेपछि कुल्चिहाल्यो। कुल्चेपछि उसको र मेरो दूरी 2 मिटर थियो, अर्को डिम थियो, डिमबाट म त्यहीँ जम्मा हाने तल।
ढालेको देखेँ।
देखेको क्या। अनि डिमबाट तल जम्मा हानेपछि त्यसले त्यहाँ आएर सुँड पनि हल्लायो।
उनको भाग्य चानाले त आफ्नो देखेको।
सुँड हल्लाएपछि ल मलाई पनि खायो, यहीँ खायो। अब तिनटैको अवस्था यहीँ हुने भयो। मृत्यु एकैचोटि तेरै मुखबाट मर्न लेखेर छ भन्ने सोचेँ। अब तैपनि दौडिन छोडिनँ है। मैले सुर चाहिँ छोड्नै हुन्न भन्ने तरिकाले दौडेको। कहिले पूर्व दौडिएँ, कहिले पश्चिम दौडिएँ, कहिले उत्तर दौडिएँ, अर्धा अर्धै।
जस्तो त्यो कतिको त्यो हात्ती चाहिँ कतिको स्पिड दौडेको थियो कि कस्तो थियो, त्यसो लम्केको अवस्था थियो के थियो खासमा?
त्यो सुशीलालाई नसमाइन्जेल बेसरी बिरालो दौडिँदा दौडेको थियो कि कुप्रो कुप्रो भएर। यसो छड्के आँखाले उसलाई पनि हेर्दाखेरि अब कुन तरिकाले दौडेछ, म कुन बाटो लाग्नुपर्छ भन्ने त अलिकति उ भएको थियो। छड्के तरिकाले त्यसलाई हेर्दै म पनि अघि अघि दौडिँदै आएको, तर कुप्रो तरिकाले बिरालो दौडिँदा दौडिँदै त्यो आएर सुशीलालाई त्यहाँ कुल्चेपछि नि मेरो पछाडि आयो। त्यो डिमबाट चाहिँ त्यो झरेन है।
जस्तो त्यो घटना भइसकेपछि उहाँले चिच्याउने गुहार माग्ने अवस्था पाउनुभयो कि पाउनु भएन?
पाउनु भएन। सुशीलाले दिदी दिदी भन्दै मेरो पछाडि दौडेको थिइन्। अनि जब त्यो हात्तीको सुँडले सुशीलालाई धकलेर कुल्चियो, अनि एबा भनिन् तिनले।
धकलेपछि त धकल नि।
एबा भनेपछि मैले हेर्ने कुरो भएन।
अब बच्नै खोज्यो भने दकुर्ने।
अब बँदेल भालुसालु भएको हाउ छाउ हुन्छ र गुहार हुन्छ, योबाट त म बच्छु भन्नेतिर गएन कि अलि झाडी थियो के अरे काँसाको, वारोमा जान पाएँ भन्ने मात्रै भएको थियो मलाई। तर यो जीवन मलाई उसले छुन चाहिँ पाएन, तर आफ्नै तरिकाले लड्दै लड्दै आउँदाखेरि साताले हो कि या केले हो ज्यान गरुङको भएर यहाँ भारी चाहिँ भयो।
यहाँलाई चोटपटकहरू लागेन?
जस्तो अहिले पनि त्यो घटना दिमागमा आउने, तर्सिने, डर लाग्ने अथवा राति सपनामा पनि उ हुने त्यस्तो हुन्छ कि हुँदैन?
आउँछ हजुर, त्यो आउँछ। मुसाले के भाँडासाँडा भयो भने ओहो हात्ती आयो भने जस्तो हुन्छ। गाडीको हरन हुन्छ नि, गाडीले हरन लगायो भने एकैचोटि ल हात्ती नै आयो भने ज्यान ठुलो हुन्छ फुलेर, एकछिनपछि बल्ल शान्त हुन्छ मलाई।
जस्तो त्यो घटनापछि सपना त्यो किसिम नराम्रो के देख्नुभयो कि देख्नु भएन?
तर त्यो चाहिँ खासै नराम्रै त देखिनँ। अस्ति बेलुका 2 बजे यहीँको दिदी सुशीलासँगै गएर उसैले लखटेको मात्रै क्या, दौडिँदा दौडिँदा 2 बजे ब्युँझिएर सुतेकै छैन। अनि
भन्नाले त्यो सपनामा त्यो घटनालाई देख्नुभयो एकपल्ट फेरि?
हजुर,
फेरि त्यसरी नै दौडेको देखेँ।
फेरि त्यसरी नै त्यही तरिकाले दौडेको मात्रै देखेँ कि मेरो त रटनै त्यतै सोचनै त्यतैपट्टि मात्रै छ। तर यो जीवन पाउँछु भन्ने मैले सोचेकै थिइनँ कि।
त्यहाँ भोटिनीलाई फालेको 3 दिनमा हो नि त यहाँ यस्तो गरेको।
हो।
त्यही त।